सबैलाई नमस्कार, म लोमन परियार। मलाई करिब दिउँसोको 12-1 बजीतिर एउटा फोन आयो। मधुबन नगरपालिका पशु सेवा शाखाका प्रमुख आदरणीय सर गणेश बोहरा सरले मलाई चाहिँ एउटा गाईको बाछी लास्टै अवस्थामा छ, तपाईँ गएर उपचार गरिदिनुहोस् भनेर फोन आयो र म त्यहाँ पुगेँ। पुगिसकेपछि त्यहाँ चाहिँ स्थानीय दिदीबहिनीहरूले त्यहाँ स्थानीयवासीले त्यो गाईको बाछीलाई चाहिँ मधुबन नगरपालिका अगाडि गेट नजिकै ल्याएर राखिरहनु भएको रहेछ। अनि म त्यहाँ पुगिसकेपछि त्यसको टेम्परेचर लगेँ, एकदमै लो थियो टेम्परेचर पनि। अनि सोद्धाखेरि रातभरि त्यो चाहिँ पानीमा डुबेर बसेको रहेछ र कमजोरी पनि एकदमै कमजोरी, उठ्नै नसक्ने, दिदीहरूले चाहिँ बाँच्दै बाँच्दैन होला भनेर भनिरहनु भएको थियो। मैले चाहिँ तापक्रम एकदमै कम भएको हुनाले सुरुमै त्यसलाई बी कम्प्लेक्स इन्जेक्सन दिएँ। त्यसपछि थप उपचारका लागि चाहिँ अब अझै यसको चाहिँ शरीरमा अझै अलिकति इनर्जी ल्याउनुपर्छ भनेर आदरणीय सर इन्द्र चौधरी सरलाई बोलाइयो। बोलाइसकेपछि उहाँ पनि तुरुन्तै यो सलाइन अनि त्यसपछि बाँकी इन्जेक्सनहरू ल्याएर आउनुभयो। आइसकेपछि दुवैजना मिलेर त्यसलाई चाहिँ आइभी सलाइन दियौँ हामीले। सलाइनमा चाहिँ सरले न्युरोबियन पनि मिसाएर दिनुभयो, किनकि अझै यसलाई इनर्जी चाहिएको थियो। हामीलाई जसरी पनि बाछीलाई बचाउनु थियो। त्यसपछि सलाइन दिइसकेपछि केही समय अलिकति अझ अलिकति केही उसलाई राहत भएको जस्तो भयो। त्यसपछि हामीले फेरि अर्को सलाइन दिने निर्णय गऱ्यौँ। सरले फेरि अर्को सलाइन दिनुभयो। त्यसपछि सलाइनमा चाहिँ यतिखेर हामीले चाहिँ एन्टिबायोटिक इन्जेक्सन स्टासेफ सेफ्ट्रियाक्सोन लाई चाहिँ 1 ग्रामको हुन्छ, त्यसलाई चाहिँ पुरै सलाइनमा मिसाइदिनु भयो सरले। त्यसले पनि अलिकति छिटो काम गरोस् भनेर। म चाहिँ सलाइनको निडिल यताउता हल्लिन्छ भनेर त्यसलाई समाएरै बसिरहेँ। हामी दुवैजना एकदमै खुसी थियौँ, किनकि बाँच्दै बाँच्दैन होला भनेर सोचिरहेको बाछी एक्कासी उठ्न थालिसकेपछि हामी एकदम खुसी थियौँ। ल 2 बोतल सलाइन र त्यसपछि डेक्स्ट्रोज सलाइन अनि त्यसपछि न्युरोबियन नसाबाट र हामीले एउटा स्टासेप चढायौँ सर। त्यसपछिको रिजल्ट, चढाइसकेपछिको रिजल्ट। बाछी बिस्तारै उठ्यो। उठिसकेपछि ऊ आमाको दुध खान पुग्यो। आमाले पनि सुमसुमाउँदै एकदम माया गरेको दृश्य हामी देख्न सक्छौँ यतिखेर। यो एकदमै अविस्मरणीय पल भयो हाम्रो लागि। अब एकैछिन यहाँ दिदी हुनुहुन्छ जसले उद्धार गरेर ल्याउनु भयो, उहाँको कुरा थोरै सुनौँ है त। दिदी कस्तो लाग्यो यो उपचार?
धेरै राम्रो। हिजो राति भइसकेको थियो नि त, अब राति के बोलाउने भनेर नबोलाएको। कसको बिहान 10 बजे बोलाउनु पर्दो रहेछ कि तपाईँलाई।
होइन ठिक छ।
मैले सम्झे सम्झे भने वडामा छन् कर्मचारी पठाइदिएला बोरा सरलाई फोन गरेर टक्कै भनेर माया मारिसकेको थिएँ नि, मऱ्यो भनेको थिएँ।
सक्नु उठ्नु त
ऊ उहाँ थियो कि वहाँबाट लताएर ल्याएको। सुन्नु त भर्खरको भर्खरै म त माया मारेको थिएँ, दबाई गरेर हुन्न होला भन्थेँ भाइ।
भयो भने थोरै त्यति नुन हालेर नुन पानी बनाएर पानी पनि खान्छ कि पानी दिनु पऱ्यो।
नुन र त्यो चामल के अरे उसको मकैको पिठो हालेर दिनु खान्थ्यो होला।
हुन्छ हुन्छ हुन्छ, त्यो दिनुभयो भने अलिकति अहिले अब दुई बोतल त दिएको छ पानी होइन, अहिले तत्कालले दुई बोतलले त धेरै राम्रो काम गर्छ। त्यही पनि अझै आफ्नो मुखबाट खान सक्यो भने उसको अनि त्यो पाचन क्रियामा पनि सहयोग गर्छ।
धेरै राम्रो हुन्छ। बासी हो
बाछी हो बाछी, खाल्डोबाट तानेर ल्याएको होइन। अनि यहाँ चाहिँ अब अहिले
दुई बोतल खाएको, अब पराल खान खोज्यो।
सबै कमजोरी तापक्रम लग्छ।
चिसो पनि हो।
मेरो जीवनमा अहिलेसम्मको उत्कृष्ट उपचार छ। यति फास्ट भएको भनेको।